अब अर्को कुरा विश्वास भन्ने चिज अघि मैले भने, प्रेम भन्ने कुरा देखा भन्यो भने हामी हातमा देखाउन सक्दैनौँ, विश्वास भन्ने कुरा देखा भन्यो भने देखाउन सक्दैनौँ, तर विश्वासद्वारा हामी हेर्छौँ, भित्रको व्यक्ति हिँड्न थाल्छ। यो कुरा हामीले बुझ्नु पर्यो। त विश्वासलाई केमा राख्ने त, कसरी चाहिँ सम्हाल्ने भन्दा विश्वासको प्रतिरक्षण पनि गर्नुपर्छ, विश्वासको जगेडा पनि गर्नुपर्छ। त विश्वास जसरी पानी एउटा ग्लासमा एउटा भाँडामा हाल्दा पानी अडिन्छ, तर तपाईँले ठुलो भाँडा एउटा ट्याङ्की ल्याउनु भयो, ठुलो ट्याङ्क ल्याउनु भयो, तर त्यो ट्याङ्कमा तल छिड परेको छ, सानो काँटीले एउटा नदेखिने छिड परेको छ भने तपाईँले 10,000 लिटर पानी नै जम्मा गर्नुहोस्, एक हप्ता पछाडि चुहेर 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 त्यो भाँडा रित्तो हुन्छ। यस कारण त विश्वासलाई चाहिँ केमा थामिराख्नु त, कसो गऱ्यो भने विश्वास बस्छ भन्यो भनेदेखि चाहिँ पहिला तिमोथी 1 अध्यायको 19 पद पढ्दाखेरि विश्वास राख्ने भाँडा छ, त्यो भाँडामा विश्वास हाल्नुपर्छ। पहिला तिमोथी 1 अध्यायको 19-20 पद पढ्नुहोस्।
विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले।
समाति राख, त विश्वासलाई यहाँ फेरि पढौँ, विश्वास र असल विवेक। त विश्वासलाई चाहिँ असल विवेकमा थामिराख्न सकिन्छ। जति सक्दो तपाईँले विवेकलाई असल राख्नुहुन्छ, विवेक चोखो राख्नुहुन्छ, त्यति तपाईँको विश्वास बनिबस्छ। जब विवेकले तपाईँलाई दोष दिँदैछ, तपाईँले ठिकठाक गर्न चाहनु भएन भने विश्वास हराउँदै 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 जान्छ। त विवेक भनेको के हो भनेदेखि कुनै मान्छेप्रति सानोतिनो बाँकी छ, त्यो बाँकी हामीले ठिक समयमा तिरेका छौँ, उसलाई या त म्याज मागेका छौँ, हामीले काहीँ झुट बोलेका छैनौँ, लोग्ने स्वास्नीमा पनि सानो कुरामा हामीले सरी भनिहालेका छौँ, हामीलाई विवेकले भित्र घोच्छ। विवेक भनेको परमेश्वरले जन्मिँदै दिएको एउटा भित्र एउटा अलार्म जस्तो हुन्छ, घन्टी बज्ने चिज, ब्ल्याक बक्स जस्तै हुन्छ, हवाईजहाजको ब्ल्याक बक्स जस्तै। अनि हामी प्रभुलाई पाउनुभन्दा अगाडि त्यो विवेक प्राय प्राय मरिसकेको हुन्छ। हामीलाई के बोल्दैछु, के हेर्दैछु, कहाँ जाँदैछु, के खाँदैछु, हामीलाई थाहा हुँदैन, अत्तो पत्तो हुँदैन, बिग्रिएको एउटा तौलिने मसिन जस्तै हुन्छ। तर जुन दिन प्रभु येशू मसीहलाई हामीले विश्वास गर्छौँ, हाम्रो विवेक सजग हुन्छ, नयाँ हुन्छ फेरि एकखेप। त्यहाँदेखि त सानो सानो झर्केको, सानो सानो रिसाएको, सानो सानो गनगन गरेको, कसैलाई कटिङ रिमार्क्स भन्छ नि इङ्ग्लिसमा, कटिङ रिमार्क्स भनेको छड्के हानेर बोलेको, अलिकति घमण्डी कुरा गरेको, अलिकति अर्कालाई खसालेर कुरा गरेको, सबै थाहा हुन थाल्छ, आफैलाई थाहा हुन थाल्छ। अनि त्यस्तो कुरादेखि हामी सफा हुँदै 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 आउँछौँ। अनि हरेक मान्छेप्रति हामी हाम्रो विवेकलाई सफा राख्न थाल्छौँ। जति विवेकलाई सफा राख्यो त्यति हामीहरूको विश्वास बढ्छ। अनि हामीले हाम्रो विवेक चाहिँ जहिले पनि हामी मान्छेप्रति मात्र होइन, परमेश्वरप्रति पनि सफा राख्नु भनिकन प्रेरितको किताबमा हामी पाउँछौँ 24 अध्यायमा, प्रेरितको किताब 24 अध्याय, 24 अध्यायको यहाँनिर पाइन्छ 15 र 16 पदमा यो कुरा पाइन्छ।
अनि मरेकाहरूको दुवै धर्मी र मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफै पनि स्वीकार गर्दछन्। अनि यसैले परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु।
त विश्वासलाई थामिराख्नको लागि विवेकलाई जहिल्यै मान्छेप्रति परमेश्वरप्रति जहिल्यै हामीले हेका राख्नु पर्यो। त हामी केही काम बिगार्छौँ, हामी प्रभुलाई त सरी भन्छौँ, तर त्यो व्यक्ति विशेषलाई पनि गएर हामीले सरी भन्न सक्नुपर्छ। मैले तपाईँहरूलाई बताएँ बताइनँ, मान्छेले नम्रता विश्वासमा बढ्दै गएपछि नम्र हुनु भन्ने कुरा हामीले सुनेका छौँ। तर हामी कसलाई नम्र भन्छौँ? संसारकै हिसाबमा जो मान्छे पढेको छ, ठुलो छ, इन्जिनियर छ, डक्टर छ, साइन्टिस्ट छ, तर पनि प्रभुको घरमा लौलिन भएर काम गर्छ, टोइलेट सफा गर्छ, सानो मिनियल जब गर्छ, अरूको सहायतामा दौडिन्छ, हामी कतिचोटि त्यस्तो व्यक्तिलाई नम्र भन्छौँ। तर त्यो नहुन पनि सक्छ, त्यो देखावटी हुनसक्छ। तर साँचो नम्रता भनेको चाहिँ हजुरहरूले राम्रोसँग सुनिराख्नुहोस्। जस्तो मानिलिउँ हाम्रो घर परिवारमा बसेर हामी डाइनिङ टेबलमा खाना खाँदैछौँ, तर हामी मान्छे जातिले कसै अर्को परिवारको निन्दा गऱ्यौँ, हामीले कसैको छोराछोरीको कुरा गऱ्यौँ, हामीलाई कसैले नराम्रो गर्ने व्यक्तिको बारेमा चर्चा गऱ्यौँ, काम गर्ने क्षेत्रमा हामीले बसको कुरा गऱ्यौँ, त्यो राम्रो छैन, एकदम बिग्रिएको मान्छे हो त्यो भन्दा त्यस्तो खालको चर्चा गऱ्यौँ भने आज हामीले साँचो विवेक राख्ने हो भने चाहिँ त्यो मान्छेको दैलो ढकढकाएर त्यो मान्छेको घरमा गएर मैले तपाईँको निन्दा गरेँ, डाइनिङ टेबलमा बसेर, बेडरुममा बसेर, मलाई प्लिज माफ गरिदिनुहोस् भनेर त्यतिसम्म झुकेर गयो भने चाहिँ त्यसलाई साँचो नम्रता भनिन्छ। नभए अर्को चाहिँ सबै देखावटी हुन्छ। यस कारणले गर्दा हामीले यस प्रकार एकजना व्यक्तिलाई त्यसरी माफ मागेका छौँ भने दोस्रोचोटि हामीलाई पसिना खलखल हुन्छ त्यसो गर्नको निम्ति। त्यसलाई नम्रता भन्छ। त्यहाँ गएर अर्काको दैलो ढकढक गरेर मलाई माफ गरिदिनुहोस्, मैले यस्तो मान्छेहरूको उपस्थितिमा, फलाना फलानाको उपस्थितिमा मैले तपाईँको निन्दा गरेँ। निन्दा गर्नु भनेको त मार्नु जस्तै हो। त्यो व्यक्ति तपाईँको घरमा तपाईँले निन्दा गर्दै गर्दा आइपुग्यो भने जिन्दगीमा फर्केर कहिले त्यो मान्छे तपाईँको घरमा आउँदैन। त्यो मान्छेको छोराछोरीले तपाईँले उसको बाबुआमाको कुरा गरेको सुन्नुभयो भनेदेखि त्यो छोराछोरीको जिन्दगीभरि घात हुन्छ, चोट हुन्छ। त्यस्तो हामीले प्रहार गरेको, चुप्पीले, छुरीले, भालाले हिर्काएर गरेको जस्तै हो। हामीले कसैको न्याय पनि गर्नु हुँदैन, हामीले कसैको निन्दा पनि गर्नु हुँदैन। आज शैतानले चाहिँ हरेक विश्वासीलाई न्यायाधीश बनाउन खोज्छ। न्याय गर्न हेर त, त्यो कस्तो छ, त्यो कस्तो छ भन त भनेर भन्छ। यस कारण त प्रभु येशू मसीह नै संसारमा न्यायाधीश भएर आउनु भएन। यूहन्नाको किताब 8 अध्यायमा आउनुहोस्। यूहन्नाको किताब 8 अध्यायमा कहिले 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 कसैको पनि राम्रो कुरादेखि बाहेक नराम्रो कुरा नगरेको राम्रो। किनभने हामी त्यो कुरा गरेर हामीलाई केही फाइदा हुँदैन। हामी आत्मिक प्रकारले हामीहरूको जीवनमा ख्या मात्रै लाग्छ। यूहन्नाको किताब 8 अध्यायमा आउँदा एउटा व्यभिचारमा पक्रिएकी स्त्री त्यहाँनिर रङ्गे हात पक्रिएकी थिइन्, पक्रे आज सदुसी फरिसीहरूले। अनि आज 8 अध्यायको 11 पदमा प्रभुले भन्नुभयो, त्यो अच्छा 10 पददेखि पढिदिनुहोस्।
जब येशूले आफूलाई सोझो पार्नुभयो अनि त्यस स्त्री बाहेक अरू कसैलाई देख्नु भएन, तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? कसैले तिमीलाई दोषी ठहराएन? त्यसले भनी, कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर।
त प्रभुले त्यो त्यहाँनिर दोष लगाउनु भएन, तर क्षमा गरिदिनु भयो। किन? किनभनेदेखि प्रभु संसारमा न्याय गर्न आउनु भएको होइन। अहिले उहाँले न्याय गर्नुहुन्न। अनि उहाँले 15 पदमा गएर यसो भन्नुभयो, त्यसकै
तिमीहरू शरीर अनुसार न्याय गर्दछौ, म कसैको न्याय गर्दिनँ।
यस्तो कुरालाई हामीले नोट गरेर राख्ने। उहाँले न्याय नै गर्नुभयो भने पनि 16 पदमा सठिक नै निस्किनुहुन्छ। अनि मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य हुन्छ, किनकि म एक्लो छैन, तर मलाई पठाउनुहुने पिता छौँ। मलाई पठाउनु, तर म र मलाई पठाउनुहुने पिता छौँ। न्याय नै गर्नुभयो भने पनि गर्नुभएको भए प्रभु सत्य ठहरिनुहुन्थ्यो। तर पनि उहाँले हामी मानव जातिलाई उदाहरण दिनको निम्ति आउनुभएको, म चाहिँ न्याय गर्दिनँ। तर जब सारा संसारको एक दिन सम्पूर्ण न्याय गर्ने दिन आउँछ, जब उहाँले उद्धारकर्ताको रूप फेरेर जब न्यायकर्ता भएर आउनुहुन्छ, त्यति बेला चाहिँ उहाँले संसारको न्याय गर्नुहुन्छ। अहिले गर्नुहुन्न। जब उहाँले कसैको न्याय गर्नु भने हामी उहाँभन्दा स्मार्ट हुनु हुँदैन। हामीले कसैको न्याय गर्नु हुँदैन। असल कुरा हामीले चर्चा गर्नुपर्छ, बढाउनुपर्छ, फैलाउनुपर्छ। तर कसैको पनि दुर्गन्ध, कसैको पनि पाप, भुलादि भुललाई हामीले हामीलाई एक पैसाकै अलिकति पनि लाभ हुँदैन। हामीहरूको आत्मिक ब्याङ्कबाट चोरी पो हुन्छ हो त, हामीलाई अशान्ति हुन्छ, पिर हुन्छ। यस कारण बरु त्यसको सट्टामा हामीले सबैलाई प्रार्थना गरिदिनुपर्छ। अब म तपाईँलाई परमेश्वरको वचन कुरा बताएँ अनि विश्वासलाई थामिराख्नुको लागि, बढाउँदै लानको लागि हामीले विवेकलाई सफा राख्नुपर्छ भन्ने कुरा। अब अर्को कुरा चाहिँ जब हामी विश्वासमा बढ्दै जान्छौँ, हामीले एका दोस्रोलाई कसरी विश्वासमा बढ्दै जाने भने जति हाम्रो प्रेम बढ्दै जान्छ, हाम्रो कमजोर भाइ बहिनीप्रति, असहायप्रति हामी केही न केही हेल्प गर्न थाल्छौँ, सहायता गर्छौँ। सहायता भन्नाले गलातीको किताबमा आउनुहोस्, हामी जताभावी गरिबहरूलाई दिएर खुवाएर बाटोमा हिँड्दै गरेको मान्छेलाई आज बाटो पार गराउनु हाम्रो कर्तव्य हो, राम्रो हो। तर त्यसो गरेर हामी आत्मिक हुँदैनौँ, परमेश्वरको राज्यको वृद्धि चाहिँ हुँदैन। अब जस्तो मानिलिउँ गलातीको किताब 6 अध्यायको 9 पदमा चाहिँ कसलाई चाहिँ 9 र 10 पदमा चाहिँ कसलाई चाहिँ सहायता गर्नु, कसलाई चाहिँ हेल्प गर्नु सके जति, यो कुरा लेखिएको छ।
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ।
नथाकौँ, अनि
यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइको काम गरौँ, विशेष गरेर विश्वासका घरानाहरूका लागि।
गरौँ, हो। यस कारण त कतिचोटि हामीले खाँदा खाँदै उब्रो पाब्रो हुन्छ, त्यति बेला पनि हामीहरूको विवेकले घोच्छ हामीलाई, कठै कति जग्गामा त नानीहरूले खान पाएको छैनन् होला। कतिचोटि हामीहरूको वालछेल लुगा फाटो हुन्छ, कतिचोटि हामीहरूको घरमा सामान तुमान चाहिएको भन्दा ज्यादा हुन्छ, अनि त्यति बेला प्रभुले हाम्रो हृदयलाई खोल्दै जानुहुन्छ, होइन म खानेकुरा अलिक फारू गर्छु, म लेभिस गर्दिनँ, लापरवाही गर्दिनँ, म जुन पाएँ त्यही चिज किन्दिनँ, बरु अलिकति पैसा बचाएर म कसैलाई केही सहायता गर्छु, विश्वासको घरानाप्रति केही म सहायता गर्छु। मभन्दा कमजोर भाइ बहिनीहरू छन्, कतिजनाको स्कुलको खर्च हुँदैन, कतिजनाको जुत्ता किन्ने पैसा हुँदैन, कतिजनाको दबाई पानी किन्ने पैसा हुँदैन। त्यस कारणले त कति विश्वासहरू चाहिँ आज एकहोरो आफ्नो ट्र्याकमा हिँड्ने हुन्छ। ड्युटी गयो आयो, ड्युटी गयो आयो, कमायो राख्यो, अनि त्योदेखि बढेर अनि अलिकति प्रभुको घरमा भेटिदियो, त्यति मात्रै एउटा रुटिनल, एउटा मेकानिकल भन्छ, खालि एउटा मसिन चले जस्तो मात्रै चल्छ। तर कतिचोटि चाहिँ हामी त्यो ट्र्याकदेखि बाहिर गएर हामीले प्रेम गर्न उछिन्नुपर्छ, हामीले के कुरा सहायता पुर्याउनको लागि उछिन्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रो विश्वास बढ्छ भनेर पहिला थेसलोनिकीको किताब 1 अध्यायको 3 अनि दोस्रो थेसलोनिकी किताब 1 अध्यायको 3, यो पद पनि याद गर्न सजिलो छ। पहिला थेसलोनिकी 1 अध्यायको 3, दोस्रो थेसलोनिकी 1 अध्यायको 3 पदमा चाहिँ त्यहाँ चाहिँ प्रेम र विश्वास सँगसँगै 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 जान्छ। ल पढ्नुहुन्छ।
हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
हो, त्यहाँ विश्वास र प्रेम सँगै मिसिएको तपाईँ देख्नुहुन्छ। त प्रेम गर्दै गयो भने विश्वास अझ बढ्दै जान्छ। त्यो मान्छे कृतज्ञ हुन्छ, त्यो मान्छेले तपाईँको पक्षमा प्रार्थना गर्छ अनि प्रभुको रिक्त स्थानलाई तपाईँले पुरा गर्न थाल्नुहुन्छ। अनि दोस्रो थेसलोनिकीको किताब 1 अध्यायको 3 पदमा पनि पाइन्छ। पढ्नुहोस् त।
हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ।
प्रेम जति बढ्दै गयो विश्वास बढ्दै जान्छ, अझै गरौँ जस्तो हुन्छ, अझै। अनि जति तपाईँले प्रेममा आउट अफ the way भन्छ अङ्ग्रेजीमा, तपाईँको त्यो मेकानिकल शैली हिँडिराखेको त्यो ट्र्याकलाई छोडेर बाहिर गएर हामीले त यसरी प्रेम गर्न सिक्नुपर्छ, कता खर्च गर्न सिक्नुपर्छ, हामीले बलिदान गर्न सिक्नुपर्छ, हाम्रो समय हाम्रो ताकत दिन सिक्यो भनेदेखि हामीहरूको विश्वास अझै बढ्दै बढ्दै जान्छ। अन्तमा यस विषयमा मात्रै अब याकुबको किताब 2 अध्यायको 1 पद पढ्दाखेरि, याकुबको किताब 2 अध्यायको 1 पद पढ्दा विश्वास र बिना पक्षपात अथवा पक्षपात भन्ने कुरा गरे कि त विश्वास घटेर जान्छ। पक्षपात कहिले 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 गर्नु हुँदैन, जातको विषयमा होस् अथवा पढेको नलेखेको होस् अथवा ठुलो प्रभुको दास र सानो साधारण नपढेको होस्, सबैसँग बराबर बातचित मार्नु, सबैसँग समय दिन सक्नुपर्छ। बुढाबुढीहरू कोही बोल्न जान्दैनन्, उनीहरूसँग अलग्गै कुनामा लगेर बात मार्नुपर्छ। हामी कतिचोटि पढेका लेखेका अङ्ग्रेजी बोल्ने ठुल्ठुलाहरूलाई निकै महत्त्व दिन्छौँ, तर त्यस्तो होइन, हामी साधारणलाई पनि बराबर महत्त्व दिनुपर्छ। उनीहरूसँग कुनामा लगेर साथी बनाउनुपर्छ, उनीहरूसँग गफ गर्न भ्याउनुपर्छ, उनीहरूको दुखेसो सुनिदिनुपर्छ। अनि त्यस्ताहरू नै भरे सच्चा विश्वासीहरू हुन्छन् हेऱ्यो भनेदेखि। त हामीले पक्षपात कहिले गर्नु हुँदैन, यो कुरा पनि हामीले जहिले मनमा राख्नुपर्छ। विशेष गरेर जातपातको कुरा कहिले गर्नु हुँदैन। तपाईँ के थरीको भनेर कहिले सोध्नु हुँदैन। विश्वासी भएपछि प्रभुले एउटा सन्तानभित्र गाभ्नु भएको हो। त याकुबको किताब 2 अध्यायको 1 पदमा त्यो कुरा हामी पाउँछौँ।
हे मेरा भाइहरू हो, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्।
हे मेरा भाइहरू हो, विश्वास र पक्षपात भन्ने कुरा सँगसँगै आउँछ। विश्वासमा पक्षपात आयो कि त आज ट्याङ्की चुहे जस्तै हाम्रो विश्वास बगेर जान्छ। अब कति मिनट हजुर?
सक्यो, सक्यो, 5 मिनट।
ए सक्यो नि हजुर। त यस कारणले गर्दा अब आज हामी यतिमै राखौँ। अब अर्को पालि मौका परे म तपाईँहरूलाई विश्वासमा बढ्दै जाँदा मण्डलीभित्र कस्ता कस्ता सङ्घर्षहरू आउँछन् अनि त्यो सङ्घर्षमा एकजना व्यक्ति, कुनै पनि व्यक्तिको नमुना लिएर त्यो सङ्घर्षलाई उसले कसरी आज छिचोलेर गयो, उछिनेर गयो, अनि कसरी उसको मानव एउटा चौकी खोसिँदाखेरि पनि, अब नयाँ नियममै छ त्यस्तो कुरा, उसको नाम ओझेल हुँदा पनि, ऊ हराउँदा पनि उसले पछाडि बसेर त्यो नयाँ भाइलाई अगाडि बढायो। यस कारणले गर्दा यो चाहिँ प्रतिस्पर्धा गर्ने कुरा होइन, उछिन्ने कुरा होइन, एउटाले अर्कोलाई जित्ने कुरा होइन, संसारको चौकी जस्तो होइन, राजनीति होइन। यो चाहिँ आज प्रभुकै घरमा बसेर आज हामीहरूको अवधा छैन, चौकी छैन, हामीलाई मान्यता कसैले आज हामीलाई जग्गा दिएनन् भने पनि हामी लुकेर सेवा गरिबस्ने हो। एउटा पुरानो नियमको व्यक्तिको मात्रै नाम पढेर हामी पहिला सामुएलको किताब 18 अध्यायमा आउनुहोस्, अनि भोलि पर्सि म नयाँ नियमको कुरा पनि बताउँछु। पहिला सामुएलको किताब 18 अध्यायमा आउँदाखेरि अब यहाँनिर एउटै मण्डलीको नक्सा जस्तो तपाईँले पुरानो नियममा पाउनुहुन्छ, साउल र दाउद ससुरा र ज्वाइँ हो। सावल ससुरा हो, दाउद ज्वाइँ हो। परमेश्वरले सावललाई चौकीबाट फ्याँकिसक्नु भएको थियो, सिंहासनबाट फ्याँकिसक्नु भएको थियो। जस्तो अब यहाँनिर 16 अध्यायमा आउनुहोस्, यहाँनिर हामी पाउँछौँ 5 मिनट भएको कारणले त 16 अध्यायको 13 पदमा चाहिँ यहाँनिर दाउदलाई परमेश्वरले अभिषेक गर्न लाउनु भयो शमूएलद्वारा। पढिदिनुहोस्।
अनि शमूएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यका साथ दाउदमाथि आउनुभयो। तब सामुएल उठेर रामामा गए।
अब परमेश्वरले दाउद ज्वाइँलाई चाहिँ ठहराउनु भयो, अब तिमीदेखि तिमी चाहिँ राजा हुनु भनेर। त शमूएल अगमवक्ताले आएर तेल खन्याएर राज्याभिषेक गरे। अनि अब चौकीमा को बस्नु पर्थ्यो भन्दा तुरन्तै संसारको हिसाबले हो भनेदेखि त अब दाउदलाई राज्याभिषेक गरिसकेपछि आज सिंहासनमा लगेर राख्नु पर्थ्यो। तर अब त्यो चौकीमा अहिलेसम्म को बसेको छ? आफ्नै ससुरा सावल बसेको छ। अनि सावलले चौकी छोड्न चाहेन। अनि 14 पदमा हेऱ्यो भनेदेखि त त्यो अभिषेक सावलको जिम्माबाट हटेर गयो। पढिदिनुहोस् त।
तर परमप्रभुको आत्मा साउल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाल्यो।
यस कारणले त सावलकोबाट आत्मा हट्नु नै अब तिमी चौकीबाट ओर्लिनु, सिंहासनबाट ओर्लिनु, ज्वाइँलाई दिनु यो चौकी अब भनेको हो। उसले सहर्ष खुसी भएर मेरो पाप अधर्मले गर्दाखेरि मैले मेरो एउटा त्रुटि भएछ, त अब हे परमेश्वर तपाईँले ज्वाइँलाई, मेरो ज्वाइँलाई राजा बनाउनुहुन्छ भनेदेखि मेरो छोरी पो रानी हुने भई भनेर रमाउनु पर्थ्यो। तर बाइबल तपाईँले पढ्दै जानुभयो भनेदेखि 13 वर्ष, म दोहोऱ्याएर भन्छु, 13 वर्ष सावलले आफ्नो त्यो चौकी छोडेनन्। 13 वर्षसम्म उनले आफ्नै ज्वाइँलाई बेसक मार्न पो खोजे। यहाँनिर 18 अध्यायको 11 पदमा हामी पाउँछौँ, तब सावलले त्यो भाला हाने, किनभने तिनले भन्थे म दाउदलाई यसले भित्तैमा टाँसिने गरी प्रहार गर्नेछु। हेर्नुहोस्, तर दाउद दुईपल्ट तिनको सामुबाट तर्के। मण्डलीमा बढ्दै जाँदा धेरै प्रकारको यस्तो खोसामारी अथवा केही न केही प्रकारको राजनीति, केही न केही प्रकारको कुकर्महरू देख्नुभयो भने कहिल्यै पनि ए यस्तो रहेछ भनेर कहिल्यै पछाडि नसर्नुहोस्। पुरानो नियमबाट तपाईँले पाउनुहुन्छ उदाहरण। त दाउदले कसो गर्थे अरे भन्दाखेरि चाहिँ अब सावलले ससुराले दाउदलाई 1 लाखको कप्तान थियो, घटाएर 1000को बनाइदियो भनेर यहाँनिर 13 पदमा पनि लेखेको छ यहाँ। यसकारण सावलले उनलाई आफूबाट हटाइदिए र उनलाई 1000 माथि आफ्नो कप्तानको रूपमा नियुक्त गरे। उनी मानिसहरूको सामु बाहिर जान्थे र भित्र आउँथे भने। त्यहाँ अझै पनि कति राम्रो लेखेको छ भने 14 पदमा, अनि दाउद आफ्ना सबै चालहरूमा बुद्धिमानीसँग काम गर्दथे अनि परमप्रभु उनको साथमा हुनुहुन्थ्यो। अनि 16 पद अब अन्तिम पढेर हामी बन्द गर्छौँ। तर सारा इजरायल र यहुदाले दाउदलाई प्रेम गर्थे, किनकि उनी तिनीहरूको सामु बाहिर भित्र जाने आउने गर्दथे। यो कुरालाई चाहिँ राम्रो याद गर्नुहोस्। चौकी नै नभए तापनि दाउद राजा हो, सिंहासन नै छैन, ससुराले ओगटेर बसिरहेको छ। 1-2 महिनामा अनि 13 वर्ष ओगट्दाखेरि पनि उसले त्यस्तो परिस्थितिमा जहाँ उसलाई जति बेला पनि मार्न सक्थ्यो, तर दाउदले मण्डलीको देखरेख चाहिँ गरिबस्यो। भित्र आइबस्यो जोखिम भरे, बाहिर गइबस्यो जोखिम भरे जीवन लिएर मण्डलीको देखरेख चाहिँ गरिबस्यो भन्छ। यसमा सेवा गर्नलाई कहिले चौकी चाहिँदैन, प्रार्थना गर्नलाई कहिले हामीलाई चर्चमै प्रार्थना मलाई गर्न दिएन, चियाको प्रार्थना दिएन, खानाको प्रार्थना दिएन कहिले भन्नु हुँदैन। बढ्दै जाँदाखेरि त्यस्तो खालको कुराहरू पनि सुनिन्छ। यस कारण प्रार्थना कसले रोक्न सक्छ? घरमै बसेर प्रार्थना गर्नुहोस्। प्रार्थना त परमेश्वरले सुन्ने हो। दिने कसले कुरा रोक्न सक्छ? तपाईँ दान दिन सक्नुहुन्छ, दुनियाँलाई उत्साह दिन सक्नुहुन्छ, प्रेरणा दिन सक्नुहुन्छ। त प्रभुले गरेका हुन्, हाम्रो विश्वासलाई बढाएका हुन्। एउटा पद पढेर लूकाको किताब 17 अध्यायमा चेलाहरूले भनेका थिए, प्रभु हाम्रो विश्वासलाई बढाइदिनुहोस् भनेर। त विश्वासमा चाहिँ बढ्दै जानुपर्छ। हामी यस प्रकारले बढ्न सक्छौँ। पढिदिनुहोस्।
अनि प्रेरितहरूले प्रभुलाई भने, हाम्रो विश्वास बढाइदिनुहोस्।
त विश्वासी भइसकेपछि विश्वास बढ्दै जाने भनेदेखि परमेश्वरको वचनमा बढ्नु पर्यो, विवेक सफा राख्नु पर्यो, अनि हामीले हेऱ्यौँ, बिना पक्षपातको हुनु पर्यो, प्रेममा बढ्नु पर्यो, अनि प्रभुको सेवा गरि नै रहनु पर्यो। त प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। सबैलाई जय मसीह है।